नमस्कार। कालो बङ्गुरको पाटोमा विशेष कुराकानी गर्नको लागि उपस्थित भएको छु। पहिला तपाईँले यो कालो बङ्गुर र त्योसँग सम्बन्धित भिडियोहरू हेर्नुहोस्, त्यसपछि म तपाईँहरूसँग पुनः कुरामा उपस्थित हुनेछु। यो सुँगुरका लागि आवश्यक पर्ने स्थानीय दाना उत्पादन गर्नको लागि एउटा यो फर्सी यो छ। फर्सी चाहिँ अलिकति यो बेसी साइडमा चाहिँ हिउँदको अन्तिम होइन, फागुन माघ फागुनतिरै अब लगाउन सकिन्छ। अलि लेकतिर चाहिँ यो चैत अन्तिम वैशाख जेठसम्ममा लगाउन सकिन्छ। यो फर्सी एउटा महत्त्वपूर्ण स्थानीय दाना उत्पादनको लागि महत्त्वपूर्ण एउटा पाटो हो। अब अर्को यो फर्सी हेर्नुहोस् होइन, फर्सी यो छ। त्यस पछाडि चाहिँ तपाईँ अब जस्तो अब यहाँ फर्सीसँगै अब यो फुलिसकेको लट्टे छ, लट्टे होइन, लट्टे छ यहाँ भर्खरै छ, फुल्न आएछ। यो लट्टेको पनि एउटा राम्रो खेती गर्न सकिन्छ। यो लट्टेले चाहिँ बङ्गुरलाई भिटामिन पनि हुन्छ। हेर्नुहोस् लट्टे साग यो मान्छेको लागि पनि बिक्री वितरण गर्न सकिन्छ। तर यसलाई चाहिँ धेरै उत्पादन यो उत्पादन गर्नको लागि चाहिँ एकदम सजिलो छ, छिट्टो उत्पादन हुन्छ। यो मकैहरू छरेकै ठाउँमा पनि यसलाई छरिदिएपछि पुग्छ। अनि यो चाहिँ सजिलो छ। मकै खेती गरेको बिचमा यो मकै गोड्ने बेलामा चाहिँ यसलाई छरिदियो भने अथवा मकैसँगै छर्दाखेरि पनि हुन्छ। मकै गोड्ने बेलामा चाहिँ यसलाई निकालेर त्यो बङ्गुरलाई दाना यसरी चाहिँ यो दाना कसरी म्यानेजमेन्ट गर्ने, दानाको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यो निकै उपयुक्त हुन्छ। तपाईँहरूले यो कर्कलोलाई पनि एउटा यो बङ्गुरको दाना स्थानीय दानामा चाहिँ यो कर्कलोको पनि खेती गर्न सकिन्छ। यसको खेती ले चाहिँ यसको जरा होइन, त्यसको जरालाई चाहिँ बिक्री गर्न बजारमा बिक्छ, राम्रोसँग बिक्छ। यसको जराबाट चाहिँ मस्यौरा पनि बनाउन सकिन्छ र यो यसको पातबाट पनि मस्यौरा बन्छ र यो चाहिँ बङ्गुरलाई राम्रो दानाको एउटा स्रोत पनि हुन्छ। र यसको खेती चाहिँ यो खेर गइरहेको जमिनहरूमा यसको खेती पनि मजाले गर्न सकिन्छ। ल हेर्नुहोस्, यो यस्तो खोला खोल्सी होइन, यस्तो खेर गइरहेको जमिनको छेउछाउका यस्ता क्षेत्रहरूमा पनि यो चाहिँ खेती गरेर।
नखिच्नु दाजु त्यो।
होइन, म यता खिच्दिनँ।
मैले यहाँहरूलाई यो कालो बङ्गुरसँग सम्बन्धित विभिन्न जस्तो यसको दानाको भयो, विकासे दाना भयो, स्थानीय दाना भयो, यसको बारेमा यो विभिन्न भिडियोहरू योभन्दा अगाडि बनाइरहेको छु। र आज भने यो यसको चाहिँ व्यावसायिक विकास र यसको पाटोहरूको बारेमा चाहिँ म विस्तृत छलफलको लागि उपस्थित भएको छु। योभन्दा अगाडि त मैले अब यसको विभिन्न जस्तो पाठापाठीको उत्पादनदेखि लिएर माउहरूको छनौट भयो, भालेहरूको छनौट भयो, त्यसपछि अब यो कालो बङ्गुर पाल्नको लागि ठाउँको छनौटहरू भयो, कस्तो ठाउँमा ठाउँहरू छनौट गरेर पाल्ने भन्ने खालका भिडियोहरू मैले बनाइसकेको छु। स्पेसल्ली कस्तो भन्दाखेरि फेरि म के रिमाइन्ड गर्न चाहन्छु भने यो कालो बङ्गुर पाल्नको लागि चाहिँ हिउँद बर्खा दुइटै समयमा चाहिँ गाडी पुग्ने ठाउँहरू भयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। त्यो चाहिँ व्यावसायिकमा है। अब एक दुईवटा पाल्नको लागि त गाउँमै पाले पनि हुन्छ, बाटो नपुगेको भए पनि हुन्छ होइन। तर व्यावसायिक रूपमा यो कालो बङ्गुर पाल्नको लागि चाहिँ त्यहाँ मोटर बाटो पुगेको हुनुपर्छ र त्यो पनि बर्सातको समयमा पनि कम्तीमा ग्राभेल, अब पक्की नै त नभनौँ, ग्राभेलसम्म भएको बाटो भएको खण्डमा त्यो हुन्छ। अर्थात् तपाईँले पाल्नुभएको जुन बङ्गुरहरू छ त्यहाँ चाहिँ कच्ची बाटो पुगेको हुनुपर्छ। हिउँदको समयमा चाहिँ त्यहाँ बङ्गुरका पाठा के अरे बङ्गुर बोक्नको लागि गाडी पुग्ने चाहिँ हुनुपर्छ। त्यसपछि तपाईँले के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि यो यसका दानाहरू, स्थानीय दानाहरू उत्पादन गर्ने प्रशस्तै ठाउँहरू हुनुपर्छ र माउ पाल्नेहरूको लागि चाहिँ माउ छान्ने तरिका चाहिँ अब धेरै थुन भएको, लामो सर्लक्क परेको, अनि त्यसपछि चिल्लो कान लोभरिएको, त्यसपछि चाहिँ तपाईँको मुख पनि अलिकति लामो भएको, अनि त्यसपछि चाहिँ यो पछाडिको भाग पनि अलिक चौडा भएको, यो यस्तो खालको चाहिँ तपाईँले छान्नुपर्ने हुन्छ। भाले छान्दाखेरि पनि लगभग त्यस्तै खालको हुनुपर्छ र माउ र भाले छान्दाखेरि चाहिँ तपाईँले अलग अलग माउ र अलग अलग बाउ हुनुपर्छ भन्ने कुरालाई बिर्सनु हुँदैन। र अब भने म यसको एउटा बृहत्तम पाटोको बारेमा म किन पाख्रीबास कालो पाख्रीबास कालो भन्ने सन्दर्भमा बरबराइरहेको छु भने तपाईँहरू जो विदेशमा रहनुभएको छ, त्यहाँ रहनुभएको नेपालीहरू जो स्वदेश फर्केर चाहिँ यो पाख्रीबास कालो बङ्गुर फर्म सञ्चालन गर्ने या बङ्गुरको काम गर्ने भन्ने सन्दर्भ अथवा नेपालमै रहेर पनि योसँग सम्बन्धित काम गर्ने भन्ने जुन सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि असाध्यै काम लाग्न सक्छ भन्ने मेरो चाहिँ ठम्मै रहेको छ। यो सुप्रिम मल्टिपर्पज प्राइभेट लिमिटेड र त्यसपछि योसँग केही अन्य यस्तै यो बङ्गुरसँग सम्बन्धित सरोकारवालाहरूले यो पाख्रीबास कालो बङ्गुरलाई चाहिँ अहिले पछिल्लो समयमा यो चाहिँ एउटा ब्रान्डिङ गर्ने काम चाहिँ काठमाडौँमा सुरु भएको छ भने अब यो चाहिँ पोखरातिर पनि विस्तार हुने क्रममा रहेको छ। नेपालकै विभिन्न ठाउँमा चाहिँ अब यो पाख्रीबास कालो बङ्गुर चाहिँ विकसित हुने क्रममा रहेको छ। यसमा नेपाल सरकार विशेष गरी कोशी प्रदेशलाई हामीले झकझकाउने काम चाहिँ अब गरि नै रहेका छौँ र यसपछि अब हामीले स्थानीय तहहरूलाई हामीले योसँग सम्बन्धित कामहरूको बारेमा हामीले झकझकाउने काम चाहिँ हामीले यद्यपि अब त्यो कामहरू चाहिँ हामी गरिरहेका छौँ। अब रह्यो, अब तपाईँहरूलाई एउटा जिज्ञासा हुनसक्छ, पाख्रीबास कालो बङ्गुर त पाल्ने, तर यो पालेपछि यसको बजार कहाँ हो, कस्तो हो भन्ने खालको विषयमा तपाईँहरूलाई पक्कै पनि एउटा दुविधा हुनसक्छ। त्यो दुविधा मेटाउनुको लागि पनि मैले यो आज यो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु।
पाख्रीबास कालो बङ्गुरको अब अहिले बजार विस्तार कसरी भइरहेको छ भने यो बिस्तारै नेपालमा चाहिँ अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँको बङ्गुरको मासु लानको लागि चाहिँ केही एउटा काम थालनी गर्नको लागि चाहिँ एउटा प्रक्रिया अगाडि बढेको छ। हामीले यो भुटान अनि त्यसपछि मुख्य गरेर हामीले तिब्बत अनि त्यसपछि चिन, यो नै हो हाम्रो लागि सबैभन्दा ठुलो यो बङ्गुरको लागि बजार। त्यसका अलावा चाहिँ नेपालको आन्तरिक बजार नै हो यो बङ्गुरको लागि। नेपालको आन्तरिक बजार चाहिँ यो क्रमिक रूपमा विस्तार हुँदै गइरहेको मात्रै नभइकन यसलाई बढाउन सक्ने सम्भावनाहरू चाहिँ प्रशस्तै मात्रामा रहेको छ। यसलाई यो बढाउनुको लागि चाहिँ के आवश्यक पर्छ भन्दाखेरि पाख्रीबास कालो बङ्गुरको बजार विस्तार गर्नको लागि चाहिँ यो बङ्गुर मैत्री एउटा समाजको निर्माण गर्ने, यो प्रतिको चाहिँ सकारात्मक दृष्टिकोणहरू निर्माण गर्ने र त्यसपछि जसले यो पालन गरेको छ त्यो पालनको पद्धति र तरिकाहरूलाई पनि सुधार गर्ने, त्यो चाहिँ त्यसमा चाहिँ सुधार गर्नु आवश्यक छ। र अर्को छ यो अब बडेमानको उत्पादन गरेर चाहिँ यसलाई विशेष गरेर प्रशोधन उद्योगहरू स्थापना गरेर यो विदेशी बजारसँग चाहिँ लिङ्केज जोड्ने जुन काम छ त्यो लिङ्केज जोड्ने काम चाहिँ अबको एकदमै त्यो आवश्यकता भनेको चाहिँ त्यो हो। र यसमा चाहिँ केही यस्ता फर्म र केही यस्ता संस्था, केही यस्ता व्यक्तिहरू चाहिँ अब यो पाख्रीबास कालो बङ्गुरमा चाहिँ लाग्नुभएको छ र यसको उन्नति प्रगतिहरू के भइरहेछ र यसले के कसरी काम गरिरहेछ भन्ने खालका सन्दर्भ, भन्ने खालको कुराहरूमा, भन्ने खालका विषयहरूमा चाहिँ आगामी दिनमा म यहाँहरू समक्ष यो प्रस्तुति लिएर म आउने नै छु र त्यो चाहिँ तथ्य प्रमाणसहित त्यस्तो भिडियोहरू पनि लिएर आउने नै छु। र आज भने म यहाँहरूलाई के निर्धक्कसँगले के भन्न सक्छु भन्दाखेरि पाख्रीबास कालो बङ्गुरको बजार असाध्यै धेरै मात्रामा रहेको छ र यसको आन्तरिक बजार पनि विस्तार हुने क्रममा छ र हामी यसमा हामीले पनि विस्तार गर्नको लागि काम गरिरहेका छौँ र यसको अन्तर्राष्ट्रिय बजारमा पनि अब बिस्तारै खपत हुने सम्भावना उत्तिकै बढेको देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो पाख्रीबास कालो बङ्गुर को बारेमा चाहिँ अब यहाँहरू निर्धक्क भएर काम गर्नुहुन चाहिँ म हार्दिक अनुरोध गर्दै यो आगामी दिनमा चाहिँ म पुनः अर्को भिडियोहरू लिएर फेरि उपस्थित हुने बाचाका साथ तपाईँलाई यो भिडियो मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर र प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।